To hand over this microphone to our respected principal sir.
Thank you, big boy. Thank you very much. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, मैले अघि नै एनाउन्स गरेँ, उद्घोषण गरेँ, हाम्रो आज एकदम महत्त्वपूर्ण कार्यक्रम ट्राफिक रुल्स हैन, सडकमा चाहिँ हामीले कस्ता किसिमका रुल्सहरू चाहिँ अवलम्बन गरेर हामीमा हुने दुर्घटना, सडकमा हुने दुर्घटना हामीले चाहिँ हटाउन सक्छौँ भन्ने सानो कार्यक्रम लिएर हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाबाट हाम्रो प्रशिक्षक एवं सरहरू चाहिँ आउनुभएको छ। यो कार्यक्रमलाई चाहिँ ढिला नगरिकन म अगाडि बढ्न चाहन्छु। यो कार्यक्रमको सानो प्रशिक्षण कार्यक्रममा हाम्रो जिनियस गोर्खा इङ्ग्लिस स्कुल प्रालीका अध्यक्ष पनि आउनुभएको छ। उहाँलाई स्वागत गर्दै यहाँहरूले चाहिँ तालीद्वारा स्वागत गरिदिनु होला। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट प्रशिक्षकजीहरू ट्राफिक सचेतनामूलक कार्यक्रम लिएर आउनुभएको छ। यो हाम्रो अहोभाग्य हो। उहाँलाई पनि पुनः तालीले स्वागत गरिदिनु होला। र यो कार्यक्रम छोटकरीमा हामी सञ्चालन गर्न गइरहेको छौँ र आजको यो कार्यक्रममा यहाँ उपस्थित हुनुभएका जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाका प्रशिक्षक एवं सरहरूलाई खादाद्वारा चाहिँ स्वागत गरिदिनुको लागि संस्थाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। ठिकै छ, धन्यवाद। र यो छोटो प्रशिक्षण कार्यक्रम हामी धेरै टाइम लिँदैनौँ। यो प्रशिक्षण कार्यक्रमको लागि चाहिँ प्रशिक्षकलाई यो म हाम्रो माइक्रोफोन चाहिँ हस्तान्तरण गर्न चाहन्छु। त्यसै गरी मिडिया, यो जुन कुनै पनि कार्यक्रम गर्दाखेरि मिडियाको आवश्यकता पर्दछ र राज्यको चौथो अङ्ग भनेको मिडिया हो। हाम्रो हातेमालो हैन टिभीका संयोजक पार्वती गोर्खालीज्यूलाई पनि यहाँ स्वागत गर्न चाहन्छु र सबैले तालीद्वारा स्वागत गरिदिनु होला र उहाँलाई चाहिँ खादा अर्पण गरी स्वागत गरिदिनु हुनको लागि सबैलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस जेनियस बोर्डिङ स्कुलका प्रिन्सिपल श्याम सर, यस हाम्रो प्रशिक्षण कार्यक्रममा उपस्थित यस विद्यालयका अध्यक्षज्यू विनोद दाई, यस विद्यालयलाई विद्यार्थीको भविष्यलाई हातैमा निर्धारण गर्न खटिनुभएका गुरुवर्गहरू, उपस्थित विद्यार्थी भाइ बहिनीहरू, हामी तपाईहरुलाई छोटो सानो कुराहरू तर अत्यन्तै जीवनोपयोगी कुराहरू लिएर आएका छौँ। ती कुराहरूलाई यहाँहरूले ध्यानपूर्वक सुनिदिनु होला र आफ्नो दैनिक व्यवहारमा लागू गरिदिनु होला भन्ने हाम्रो जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको आग्रह छ। हामी तपाईँहरू प्रेको अवस्थामा हुनुहुन्छ अनि स्ट्यान्डिङ अवस्थामा पनि हुन्छ। हामी लामो समय लिँदैनौँ, तर हामीले भनेका कुराहरू यति महत्त्वपूर्ण हुन्छन् कि ती कुराहरू तपाईँ बिहान उठेदेखि राति नसुतिन्जेलसम्म तपाईँ हरेक कुरामा ती कुराहरू जोडिएका हुन्छन्। मान्छे एउटा गर्भ अवस्थादेखि मरुन्जेलसम्म पनि तपाईँको हस्पिटलदेखि घाटसम्म पनि ती कुराहरू लागू हुन्छन्। अब हामी सडक र सवारीसँग नजोडिकन अब हाम्रो जीवनचर्या सायद मुस्किल छ। त्यस्तो परिस्थिति र त्यस्तो परिवेशमा छौँ। ती अत्यन्तै जीवन उपयोगी कुराहरू यहाँहरूले सुनेर अत्यन्तै आफ्नो व्यवहारमा लागू गरेर सवारी दुर्घटनाबाट कोही पनि अकालमा घाइते अथवा मृत्यु हुन नपरोस् भन्ने हाम्रो चाहना र कामना अनुसार हामी यो कार्यक्रम गर्दै आइरहेका छौँ र हामीले भर्खरै मात्रै ट्राफिक सप्ताह सम्पन्न गरेका छौँ। त्यस ट्राफिक सप्ताहमा पनि धेरै कार्यक्रम हामीले गऱ्यौँ। कार्यक्रम गर्दै जाँदा हामी यहाँ कार्यक्रममा आउने हाम्रो सोच अनुसार आज हामी यहाँ आएका छौँ र यो कार्यक्रमलाई, यो प्रशिक्षण कार्यक्रमलाई अगाडि बढाउनको लागि हाम्रो कार्यालयका प्रहरी सहायक निरीक्षक श्री बसन्त पौडेल सरलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु र मैले यो केही पर्चाहरू यहाँहरूलाई दिनेछु। यो पर्चा पढेर यो पर्चामा भएका कुराहरू पनि यहाँहरूले लागू गर्नुहुनेछ भन्ने आशा साथ म यो सरलाई माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद।
चकचक गरी चल्न हुन्न सडकमा हिँड्दा, चकचक गरी चल्न हुन्न सडकमा हिँड्दा, पीडादायी हुन्छ जीवन, पीडादायी हुन्छ जीवन, दुर्घटनालाई नचिन्दा, पीडादायी हुन्छ जीवन, दुर्घटनालाई नचिन्दा। धन्यवाद। यस जेनियर्स ईङ्गलिस बोडिङ स्कुल गोरखाका प्रिन्सिपल सर श्याम तामाङज्यू, यस बोर्डिङ स्कुलका व्यवस्थापकका अध्यक्ष विनोद अर्यालज्यू, यहाँ उपस्थित हुनुभएका सर म्याडमहरू, सरहरू, म्याडमहरू र मेरा अगाडि आश्रित सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइहरू भाइ बहिनीहरू, जिल्ला ट्राफिक प्रहरी कार्यालय गोर्खाको तर्फबाट म प्रहरी सहायक निरीक्षक बसन्त पौडेल यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज तपाईँलाई अलिकति नौलो किसिमको फिल भएको होला, सधैँ सर म्याडमहरूले पढाउने, आज अलिकति बाहिर तपाईँहरू आउँदै हुनुहुन्छ। यसले पक्कै पनि केही न केही तपाईँहरूलाई अलिकति ऊर्जा थप्नेछ। सधैँ पढिरहेको विषयभन्दा आज थोरै फरक विषय तपाईँहरूले यहाँ चाहिँ बुझ्दै हुनुहुन्छ। यो अब देख्नुभयो तपाईँले ट्राफिक पुलिस देख्नुभयो है, तपाईँले यति सोच्नुहुन्छ ट्राफिक होइन त, ट्राफिक मै हो होइन त, हो होइन? ट्राफिक यसरी बुझ्नुहोस्, मैले छोटो परिचय पनि दिनुपर्छ। ट्राफिक भनेको सडक प्रयोग गरेर एक ठाउँबाट अर्को ठाउँमा चलायमान अवस्थामा यान्त्रिक शक्तिबाट वा बाह्य शक्तिबाट एक ठाउँबाट अर्को ठाउँमा जान्छ, ओहोरो दोहोरो गर्छ भने त्यही हो ट्राफिक। म मात्रै होइन, अब ट्राफिक सडक प्रयोग गर्ने सबै पर्नुहुन्छ, तपाईँ पनि ट्राफिक हो। सवारी साधन, गुड्ने सवारी साधनदेखि लिएर मैले भने बाह्य शक्तिबाट चल्ने भनेको छ, बाह्य शक्तिबाट चल्ने ठेला गाडीहरू धकेलेर चल्ने पनि यो के सबै के हो त? ट्राफिक हो। सडक प्रयोगकर्ता सबै ट्राफिक हो, जो कि एक ठाउँबाट अर्को ठाउँमा जानुपर्छ। अब त्यसलाई त्यो सडकलाई व्यवस्थित रूपबाट सञ्चालन गर्न खटिएको जिम्मेवार व्यक्ति के हो त? ट्राफिक प्रहरी हो। यति बुझ्नु है त, धेरै धेरै बुझ्न परेन, परिभाषा धेरै परेन। ट्राफिक भनेको के हो र ट्राफिक प्रहरी भनेको के हो है? हामीले अहिले सवारी दुर्घटना न्यूनीकरणको लागि अस्ति भर्खरै ट्राफिक सप्ताह सञ्चालन गऱ्यौँ। ट्राफिक सप्ताह सञ्चालन गर्दै गर्दा थुप्रै स्कुलहरूमा पनि कार्यक्रम गऱ्यौँ हामीले। र्याली सहितको, झाँकी सहितको चाहिँ, बाजा सहितको चाहिँ कार्यक्रम केलाई गऱ्यौँ त? विद्यार्थीहरूलाई गरिरहेका छौँ। विद्यार्थीलाई फोकस हाम्रो केलाई छ त? विद्यार्थीलाई छ। किन विद्यार्थीलाई छ भने गाउँ गाउँमा सडक नपुगेको ठाउँै छैन। सबैभन्दा धेरै सडक प्रयोग गर्ने व्यक्ति को रहेछ त भन्दा विद्यार्थी भाइ बहिनीहरू। हाम्रो बुबा मम्मीहरू सडक प्रयोग गर्नुहुन्छ, कता न कता बजार आउने काम परेर मात्रै आउनुहुन्छ, खासै प्रयोग गर्नुहुन्न। तर हामी दैनिकी बिहान घरबाट हिँडेदेखि बेलुकी घर नफर्किँदासम्म हामीले यही सडक प्रयोग गरेर हिँडिरहनुपर्छ। त्यस कारणले सडकमा विद्यार्थी भाइ बहिनीहरूको कति महत्त्वपूर्ण छ त्यसमा ट्राफिक सवारी दुर्घटना न्यूनीकरणको लागि, ट्राफिक भाइलेसनको लागि विद्यार्थी भाइ बहिनीहरूको अति महत्त्वपूर्ण चाहिँ काम छ। सबैभन्दा पहिला सडक प्रयोग गर्ने बित्तिकै हामीले अनुशासन, जसरी यहाँ स्कुलमा अहिले अनुशासनमा तपाईँहरू रहनुभएको छ, विद्यार्थी भाइ बहिनीहरू यहाँ जसरी स्कुलमा अनुशासनमा तपाईँहरूले चाहिँ बस्नु भएको छ, सडक प्रयोग गर्दा तपाईँ यहाँबाट गेटबाट निस्किएपछि घर पुग्दा पनि तपाईँहरूले चाहिँ अनुशासन पालना गर्नुपर्ने हुन्छ। सडक पैदल यात्रीको रूपमा त सबैभन्दा पहिला हामीले के को रूपमा सडकलाई प्रयोग गर्छौँ भने पैदल यात्रीको रूपमा प्रयोग गर्छौँ। तपाईँ पैदल यात्रीको रूपमा सडक प्रयोग गर्दै गर्दा तपाईँ आफू अनुशासन भएर सडकलाई पालना गर्नु हो भने हामी दुर्घटनामा पर्दैनौँ। तपाईँ सडकमा हिँडिसकेपछि, सडक प्रयोग खुट्टा टेकिसकेपछि अब यहाँ म कसरी सुरक्षित हुने त? हेर्नुहोस् त, त्यो गाडीको इन्जिनवाला चिज हो, त्यो हामी जस्तो कान सुन्दैन त्यसले बोलाएर सुन्छ, हामीले त्यो यता नआइज भनेर पनि मान्दैन त्यसले। त्यस कारणले हामी सुरक्षित हिँड्नको लागि सबैभन्दा सडक प्रयोग गर्नु बित्तिकै हामीले के खोज्नुपर्छ? सडकमा दायाँ बायाँ सडकमा हेरेर सडकमा फुटपाथ छ कि छैन, पैदल यात्रा म हिँड्दैछु भने कुरा भयो। तपाईँ सडक क्रस गर्दै हुन्छ, पार गर्दै हुन्छ, विद्यार्थी भाइ बहिनी म्याक्सिमम् सडक पार गर्नु पऱ्यो नि त। तपाईँ सडक पार गर्दै हुनुहुन्छ भने सडकमा कतिजना मान्छे हुनुहुन्छ तपाईँहरू? पङ्क्ति तपाईँ धेरैजना हुनुहुन्छ कि एकजना दुईजना हुनुहुन्छ? सडक पार गर्दै गर्दा सडकको छेउमा गएर रोक हेरेर जाऊ, हेर्नुहोस् है, महत्त्वपूर्ण कुरा छ, रोक हेरेर जाऊ। यहाँ सडकमा आइसकेपछि एकचोटि दाहिने, एकचोटि बायाँ, फेरि अर्कोचोटि दाहिने, तीनचोटि रोक हेरेर जाऊ भन्छ, तीनचोटि दायाँ बायाँ र दायाँ हेरेर। त्यो किन गरेको हो भन्दा दाहिनेबाट गाडी आएको छ कि छैन त, अब बायाँबाट गाडी आएको छ कि छैन त, दुईतिर नि छैन है, दुईतिर छैन भने फेरि अब दाहिने हेरेर, यताबाट दाहिने हेरेर छैन भने बल्ल बाटो क्रस गर्नुहोस्। एक मिनट हामीले हतार गर्दाखेरि हामी दुर्घटना पर्न सक्छौँ। हामी दुर्घटना पर्नु भनेको हाम्रो घर परिवारमा हुने विक्षिप्त पीडा हो, धेरै ठुलो हानि हुन्छ दुर्घटनाले। हामीले सोच विचार बेलैमा सोच विचार गर्न सकेनौँ भने हामीले अहिले पनि कतै कतै युट्युबहरूमा घटनाहरू देखिरहन्छौँ नि त होइन, विद्यार्थी भाइ बहिनीहरू दुर्घटना परेको, सचेत हुन नसकेर, सडक प्रयोग गर्दाखेरि आफू सचेत हुन नसकेर त्यो अर्कोले जोगाउँछ भन्नेतिर हामी कहिले पनि लाग्नु हुँदैन। मैले अहिले भने सवारी साधनको कान हुँदैन, त्यसले देख्दैन, त्यसका आँखा हुँदैन, चालकले चलाउने हो, चालकले कसरी चलाएको छ हामी बुझ्न सक्दैनौँ। र चालकले चलाउँदै गर्दा पनि सवारी साधनको यान्त्रिक गतिविधिहरू चाहिँ के हुन्छ त अनियन्त्रित हुन सक्छ, ब्रेक फेल हुन सक्छ, क्लचले काम नगर्न सक्छ, स्टिङहरू चाहिँ काम गर्न नसक्छ। त्यस कारणले हामीले त्यसलाई पूर्ण रूपमा भर पर्नु हुँदैन। कुनै पनि सवारी साधन बाटो हेरेर आउँदैछ भने उसलाई जान दिने, एक मिनट ढिलोले कहिले हुँदैन। जहिले पनि दुर्घटना कहिले हुन्छ भने हतार गर्दा दुर्घटना हुन्छ। हामी घरबाट निस्किँदाखेरि कहिले पनि हतार गर्दैनौँ, हामीलाई हतार हुँदैन, अबेला भइसक्यो, मम्मीहरूले छिटो गर छिटो गर, कपडा लगा, बेला भइसक्यो भन्नुहुन्छ, हामी त्यसलाई हतार गर्दैनौँ। पाएदेखि मम्मीहरूको मोबाइल खेलाएर बस्छौँ, हामी ड्याडी मम्मीको मोबाइल खेलाएर बस्छौँ। तर जब हामी सडकमा आउँछ, अब स्कुललाई जाने बेला भइसक्यो, प्रेयरलाई लाउने बेला भइसक्यो, मलाई त सरले भित्र जानु दिनुहुन्न कि म्याडमले भित्र जानु दिनुहुन्न, हामी के गर्छौँ, हतार गर्छौँ। त्यही भएर सडक प्रयोग गर्दा घरबाटै केही समय निकालेर हामी सडक प्रयोग गर्नुपर्छ। हामी अधिकांश विद्यार्थीहरू सडक प्रयोग नगरी हामी चाहिँ त्यहाँ पुग्न सक्दैनौँ। अब तपाईँ बाटो क्रस गर्दैको गर्दा कुरा गरेँ मैले, तपाईँहरू धेरैजना हुनुहुन्छ भने तपाईँ बाटो क्रस गर्दा एक होल पङ्क्तिमै बाटो क्रस गर्नुपर्छ। तर एकजना दुईजना हुनुहुन्छ भने सिङ्गल क्रस गर्दा हुन्छ। सडक प्रयोग गर्दै गर्दा सडक पेटी भएको ठाउँ छैन, तपाईँहरू धेरैजना हुनुहुन्छ भने तपाईँ एक तातीमा सडक प्रयोग गर्नुपर्छ। सडकको दाहिने किनारा चापेर एक तातीमा हामी के गर्छौँ, हात जोडेर कुम्न कुइँ जोडेर कुम्न कुइँ कुम जोडेर हात जोडेर हामी के गर्छौँ त, गफ गर्दै बाटो क्रस गर्छौँ। त्यही गर्दै गर्दा एउटा साथीले धक्कलिएर अर्को साथी चाहिँ दुर्घटना परेको उदाहरण प्रसिद्धै छन्। बिचरा त्यो साथीले जानेर धकेलेको होइन है, तर के हो त, हामीले त्यतिखेर होसियार पुर्याउन नसकेर उसले जानेर धकेल्यो आफ्नो साथीलाई कसैले धकेल्छ सडकमा, तर चल्दै गर्दा जिस्किँदै गर्दा मैले त्यही भएर अहिले सुरुमै भनेको थिएँ होइन, मैले अहिले भनेको थिएँ नि त होइन, चकचक गरी चल्न हुन्न सडकमा हिँड्दा, मैले भनेको थिएँ होइन, चकचक गरी चल्न हुन्न सडकमा हिँड्दा पीडादायी हुन्छ जीवन दुर्घटना नचिन्दा। दुर्घटनालाई हामीले चिन्न सकेन भने त्यो असाध्यै असाध्यै चाहिँ घातक हुन्छ त्यो। मैले सडक क्रस गर्ने कुरा गरेँ यहाँलाई है। अब तपाईँहरू हामी यतिमध्ये अधिकांश विद्यार्थी भाइ बहिनीहरू सवारी साधन प्रयोग गरेर आउँदै हुनुहुन्छ, स्कुलको बसमा चढेर आउँदै हुनुहुन्छ, कोही कोही आफ्नै प्राय गाडीमा अथवा मोटरसाइकलमा चढेर आउँदै हुनुहोला, कोही बसमा चढेर चाहिँ लक्ष्मी बजारको मान्छे बसमा चढेर आउनु होला। अब तपाईँ चढ्दै गरेको सवारी साधनमा पनि तपाईँ सुरक्षित हुन जरुरी छ। हामीले आँखाले देखेको कुराहरू हुन्, त्यही स्कुलको बसले त्यही स्कुलको विद्यार्थीलाई च्यापेर मृत्यु हुँदा कति पीडा भयो होला, स्कुल परिवारले कति ठुलो जिम्मेवारी लिन पर्यो होला, कति दिनसम्म स्कुल बन्द भयो, हडताल गरे स्कुलको लापरवाहीको कारणले। यो यहाँ सर म्याडमहरूलाई पनि र सञ्चालकज्यूहरूलाई पनि म अनुरोध गर्दछु, त्यो आफ्नो गाडीमा सवारी साधन चलाउँदै गरेको चालक र सहचालक एकजना पक्कै हुनुहुन्छ होला, र त्यसमा चाहिँ विद्यार्थी भाइ बहिनी, साना विद्यार्थी भाइ बहिनीहरूलाई मिस म्याडमहरूले पनि लिएर हिँडेको देख्छु मैले। जहिले पनि विद्यार्थी चढाउनु छ भने सवारी साधन पूर्ण रूपमा रोकेपछि मात्रै चढाउनु होला। र झर्ने ठाउँ आउँछ, गन्तव्य झर्ने ठाउँ आउँछ, त्यो झर्ने ठाउँमा पनि गाडी रोकेपछि मात्रै झर्नु होला। मैले देखिरहेको छु, हामीले कयौँपल्ट देखाएको छु, मैले भनिहालेँ नि, विद्यार्थी त्यही झर्दै गर्दा त्यही बसले च्यापेर विद्यार्थीको मृत्यु भएको छ, चढ्दै गर्दा झरेर चाहिँ मृत्यु भएको छ। अब यति कुरा विचार गर्नु, झर्दा र चढ्दा तपाईँहरू चाहिँ क्लियर हुनुभयो भने तपाईँ सवारी साधनभित्र बसिसकेपछि पनि दुर्घटना हुन्छ, त्यो पनि ख्याल गर्नु होला। कसरी दुर्घटना त म त सिटमा बसिसकेँ, मलाई के दुर्घटना हुन्छ भन्ने नसोच्नु होला। त्यहाँभित्र पनि सडकको अवस्था अति दयनीय अवस्था छ गोर्खामा, पुरै उकालो छ, ठाडै छ बाटो, कहीँ पनि छैन सम्भव। हामीले 100 मिटर तेर्सो ठाउँ पाएर चेकिङ गर्ने ठाउँ पनि पाउँदैन। हामीलाई प्रश्नहरू उठिरहन्छ, गोर्खामा ट्राफिकले घुम्ती मोडमा बसेर चाहिँ छड्के चेकिङ गर भन्छ, ठाउँै छैन त कहाँ गरेर गर्ने? ल देखाउनुहोस् त, गोर्खामा सिधा सम्म ठाउँ कहाँ छ? कहीँ पनि छैन।
राम्रो मान्छेलाई हामी हुल्तीमा बसेर चेक गरे पनि केही फरक पर्दैन। जब नराम्रो मान्छेहरू छन्, जसको लाइसेन्स छैन, जसलाई भाग्न पर्ने परिस्थिति छ, जो मादक पदार्थ सेवन गरेर रक्सी खाएर चाहिँ सवारी साधन चलाएको छ, ऊ भाग्न पर्ने मान्छेलाई सिधा ठाउँ चाहिन्छ, किनकि सिधा ठाउँ भयो भने परैबाट ट्राफिक देखिन्छ अनि ऊ भाग्न पाउँछ। त्यस कारण गोर्खाको सडकको अवस्था दयनीय अवस्था छ। ठाउँ यस्तै हाम्रो भौगोलिक प्रकृतिले दिएको ठाउँ हो, अत्यन्तै अप्ठ्यारो ठाउँ छ। यही ठाउँलाई हामीले सहज रूपमा चाहिँ प्रयोग गरिरहेका छौँ। खाल्डाखुल्टी छन्, मैले प्रसङ्ग जोडेको थिएँ गाडीभित्र बस्दै सिटमा बस्दै गर्दाको। मैले भन्न खोजेको के हो भने अब यहाँ खाल्डाखुल्टी छन्, तपाईँले चलाउँदै गरेको गाडी उफर बाफर हुन्छ, तपाईँको माथि गएर टाउको ठोकिन सक्छ, दायाँ बायाँ टाउको ठोकिन सक्छ। अगाडि समाउने प्रत्येक स्कुलको गाडीको बसमा अगाडि समाउने हुन्छ, त्यहाँ बसिसकेपछि त्यहाँ समाएर बस्नु होला। र बसमा चढ्दै गर्दा मैले आफ्नै यही हातले मैले हात टिपेको छु बाटामा। कसरी टिप्या भन्दा सडक गाडीबाट हात निकाल्यो एकजना विद्यार्थीले, नानीले, त्यो अर्को गाडी क्रस हुने बेलामा त्यो हातै उडाइदियो। म आफैले टिपेको, पछि जोडिन्छ कि भनेर चाहिँ त्यसलाई चाहिँ मेडिकल लगेर चाहिँ औषधि के के हालेर हामीले भरतपुर सिएमसीमा पुर्यायौँ। 8 घन्टाभित्र त हात जोडिन्छ अरे भने भरतपुर सिएमसीमा पुर्यायौँ, सिएमसीबाट काठमाडौँ पुग्यो। त्यो सम्भवै भएन, त्यो हुन नि सक्छ नहुन सक्छ, त्यो उपचारका विधिहरू सबै सक्सेस हुन्छ भन्नु छैन। त्यस कारणले त्यो हुनुभन्दा पहिला मैले यहाँलाई जानकारी गराएँ, सवारी साधनमा भित्र बसिसकेपछि झ्यालबाट हात निकाल्ने, टाउको निकाल्ने, आफन्तीहरूलाई चाहिँ गाडीबाट चढिसकेपछि बाई बाई गर्दा हात निकाल्ने, यो कहिले पनि गर्नु हुँदैन। कोही हुनुहुन्छ अभिभावकहरू हुनुहुन्छ भने उहाँहरूले पनि बुझ्नु होला, गाडीमा चढिसकेपछि बाई बाई गरेर हात निकाल्न पर्ने आवश्यकता छैन, त्यो सम्झाउनु होला। अब बसमा चढ्ने कुरा गरेँ मैले यहाँलाई है, समातेर मजाले समातेर चढ्नुपर्छ, मजाले समातेर चढ्नुपर्छ हैन। यति गर्यो भने के हुन्छ, हामी दुर्घटनाबाट सुरक्षित भइन्छ। दुर्घटना भनेको के रहेछ बुझ्नुभयो? दुर्घटनाको पीडा त्यो घर परिवारलाई यति हुन्छ नि, हेर त कति दुःख गरेर हुर्काएको चाहिँ एउटा छोरो होला, एउटा छोरी होला, बुबाको के जागिर छ, कसरी हुर्काउनु छ, कसरी पढाउनु छ। एउटा मान्छे घाइते भयो, एउटा विद्यार्थी घाइते भयो, छोरो घाइते भयो भने बुवा आमालाई खर्च उपचार कहाँबाट गर्ने? हामीलाई पढाउन बोर्डिङ पढाउनु त धौधौ छ होइन, अहिलेको महँगो बोर्डिङ। हामी त यो सरकारी स्कुलमा पढेर आएको, अहिले सरकारी स्कुल त बन्द भइसकेको छ। यो महँगो समयमा बुवा आमालाई धेरै ठुलो क्षति हुन्छ। र अर्को क्षति के हुन्छ, हामी आफैलाई हुन्छ, अङ्गभङ्ग हुन्छ। ल ठिक छ, हात भाँचियो, खुट्टा भाँचियो, हामी बचौँला, तर हाम्रो एक मुठी सास छैन्जेल हाम्रो मृत्यु पर्यन्तसम्म त्यसले के हुन्छ, पीडा दिइरहन्छ। हामीलाई थाहा छ लख्याको हाँगो के हुन्छ, त्यो धेरै बेर टिक्दैन। सुन्तलाको हाँगो लख्याइयो भने त्यो धेरै बेर टिक्दैन। दुर्घटना पनि त्यही हो, भाँचियो, हात भाँचियो, खुट्टा भाँचियो भने निको त होला, तर पूर्ण रूपमा निको पहिलाको जस्तो चाहिँ त्यो के हुन्छ, हुँदैन। चिसो हुँदा पनि दुख्छ, बढी गर्मी हुँदा पनि दुख्छ। त्यस कारणले विद्यार्थी भाइ बहिनीहरूले हामीले के गर्नुपर्छ त, गाडी चढ्दा झर्दा सडक प्रयोग गर्दा बेस यति धेरै ध्यान दिनुपर्छ नि। यो कुरा गएर घरमा गएर मम्मीहरूलाई नि भन्नुपर्छ। अब यहाँ देखेको छु मैले अलिक ठुल्ठुला बाबु नानीहरू देखेको छु, 9-10 पढ्ने, घरमा मम्मीहरूको स्कुटी होला है, सब बुवाहरूको बाइक होला, स्कुटी होला। लाइसेन्स नभएको मान्छेले हाम्रो नेपालको कानुनले के छ त, चलाउन अथोरिटी छैन, चलाउन पाइँदैन। मैले त फलानालाई चिनेको छु, मेरो त भनिदिए भइहाल्छ, ट्राफिकले समातिहाल्यो भने ड्याडीले पैसा तिरेर ल्याइहाल्नुहुन्छ, त्यो ठुलो कुरो होइन। जरिमाना काट्नु, पैसा तिरेर लानु ठुलो कुरो होइन, दुर्घटनामा नपर्नु ठुलो कुरो हो। यति सानो विद्यार्थी भाइ बहिनीहरू दुर्घटना पर्यो भने के हुन्छ, कानुनले जेल पठाउँछ। भोलि जेल पठायो भने के गर्ने हेर्नु त, 10 वर्ष जेल बस्नु पर्यो भने 10 वर्ष यो अहिलेको उमेरबाट 10 वर्ष जोडाउँ त कति हुँदो रहेछ, अनि बुढो भइएन, अनि प्रगति कहाँबाट गर्न पाइयो, पढ्न पाइयो। त्यही भएर लाइसेन्स प्राप्त नगरेको व्यक्तिले कसैले पनि नचलाउनु। हामीलाई समय आएपछि आफै आउँछ लाइसेन्स। 16 वर्ष कटेपछि हामीले स्कुटी मोटरसाइकलको लाइसेन्स निकाल्न सक्छौँ, 18 वर्ष कटेपछि हामीले चाहिँ लाइट गाडीको लाइसेन्स निकाल्न सक्छौँ, 21 वर्षपछि हामी हेभीको लाइसेन्स निकाल्न सक्छौँ। त्यो कुनै ठुलो कुरो होइन। अहिले यतिखेर सिक्ने बाहनामा आफ्नो घरमा कसैको छ साधन छ भने लिएर नहिँड्नु होला। र दुर्घटना मान्छेको चाहिँ विशेष गरी दुर्घटना व्यक्तिको लापरवाहीबाटै हुन्छ, मान्छेको लापरवाही दुर्घटना हुने कारण छन् है। हो, त्यो कारणमध्ये मानिसले गर्ने कारण छ, एउटा लापरवाही साथ गर्ने कारण छ, मानवीय कारण हुन्छ त्यसलाई, यान्त्रिक कारण छ, वातावरणीय कारण छ, सडकको अवस्था छ। यी अन्य अन्य कुरा छोडिदियो, हामीले मान्छेले गर्ने गल्ती मात्रै गर्न छोडिदियौँ भने पनि दुर्घटना कम हुन्छ। घरमा बुवा आमा हुनुहुन्छ, सन्देश पठाइदिनु होला। मादक पदार्थ सेवनको थाहा छ है सबैलाई, रक्सी होइन, रक्सी खाएर बियर खाएर, कोही कोहीले त के भन्नुहुन्छ भने मैले त रक्सी खाएको होइन बियर खाएको भन्नुहुन्छ। बियर खाए पनि त्यही हो, रक्सी खाए पनि त्यही हो। अब गाँजा भाङ धतुरो खाए पनि त्यही हो। लाग्ने शरीरलाई लाग्ने चिज खायो भने हाम्रो स्नायु प्रणालीमा असर गर्छ, हाम्रो शरीरलाई अनकन्ट्रोल गराइदिन्छ अनि दुर्घटना पर्छ। कोही कोही हुनुहुन्छ घरमा बुवा मम्मी कोही त्यस्तो हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, लाइसेन्स प्राप्त छैन भने सडकमा ननिकाल्ने भन्नु होला। र कोही मापसे गरेर चाहिँ सवारी साधन चलाउनु भएको छ भने बुवा आमालाई चाहिँ आफूले सम्झाउनु होला। सबैभन्दा बाहिर हामीले जति सम्झाए पनि मान्दैन, तर घरको छोरा र छोरीले भनेको कुरा बुवा आमालाई टक्क लाग्छ, एकदम मनमा लाग्छ, यस्तो गर्नु हुँदैन नि भनेपछि ओहो मैले त यस्तो गल्ती गरिरहेको छु, मेरो नानीले सम्झाइ आज ओहो यो त यो भनेर सबैभन्दा मनमा लाग्छ। त्यस कारणले साना बाबु नानीहरूले घरमा आमा बुवालाई पनि सम्झाउनु होला है। मैले यहाँको प्रेयर लाइनमा धेरै दिइनँ, यो आज मौसमले पनि साथ दियो, शीतल शीतल भयो होइन त, मौसमले पनि साथ दियो, शीतल शीतल भयो। सडकमा पाइला राख्ने बित्तिकै म सुरक्षित अब कसरी हुन्छु भन्ने कुरा एक नम्बरमा सोच्नु होला। अब सडक प्रयोग गर्दा मैले भने पाइला त राख्नुभयो, अब सडक कता जाँदै हुनुहुन्छ तपाईँ? अब दाहिने जाँदै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ, सडकको दाहिने किनारा च्यापिहाल्नुहोस्। किन दाहिने किनारा च्यापेको यो प्रश्नै भयो, यसको उत्तरै दिइनँ है मैले। हाम्रो सवारी यातायात यस व्यवस्था ऐनमा के छ भने हाम्रो नेपालमा सवारी साधनको रुट के छ, बायाँबाट चल्छ। यो बायाँबाट चल्दै आयो है। म पनि बायाँ हिँड्दिनँ भने के हुन्छ त, मेरो पछाडिबाट आउँदै गरेको सवारी साधन मैले देख्दिनँ, देख्छु? बायाँबाट आउँदै गरेको सवारीको रुट बायाँबाट छ, म पनि बायाँबाट आउँदैछु भने मैले पछाडि देख्दिनँ सवारी साधन आउँदै गरेको। त्यस कारणले के गर्छ त, त्यो सवारी साधनको गति नियन्त्रण गर्न सक्दिनँ मैले, के छ त्यसको अवस्था नियन्त्रण गर्न सक्दिनँ। जब म दाहिनेबाट हिँड्दै अनि सवारी साधन दाहिनेबाट आउँदै गरेको हुन्छ, उताबाट बायाँबाट उताको त बायाँ पऱ्यो नि त, आउँदै गर्छ। त्यसपछि यो आउँदै गरेको सवारी साधन अनकन्ट्रोल भएर आएर मलाई हान्नै खोज्यो भने म एक पाइला यता हट्दिएँ भने त्यो गयो होइन। ल मैतिर यता आयो, म अब बायाँतिर भागिदिएँ भने यो गयो भनेपछि अब हामी त्यसरी बच्न सकिन्छ। त्यो उदाहरण पनि थुप्रै छ। त्यस कारणले सडक प्रयोग गर्दा है त, यहाँ हाम्रो यहाँ ट्राफिक लाइट आकाशीय पुलहरू यहाँ छैन। यदि सहर बजारमा जानुहुन्छ भने तपाईँको चाहिँ ट्राफिक लाइट भएको ठाउँमा ट्राफिक लाइटमा त्यहाँ मान्छेको सिग्नलै दिएको हुन्छ, ग्रिन सिग्नल दिएको हुन्छ, रेड सिग्नल दिएको हुन्छ। रेड सिग्नलमा टक्क उभिने, ग्रिन सिग्नलमा चाहिँ बाटो क्रस गर्ने हुन्छ। आकाशीय पुल छ, आकाश सबैभन्दा पहिला हामीले जेब्रा क्रसिङ खोज्नुपर्छ। हाम्रो यो बजारमा पनि छ होइन जेब्रा क्रसिङ। हामीले अस्ति यो बजारमा जेब्रा क्रसिङ मेटिएको थियो ट्राफिक सप्ताहमा, अब जेब्रा क्रसिङै छैन। हामीले त्यहाँ पूर्वाधार विकास कार्यालयमा गएर हाकिम साहब भेटेर निकै अनुरोध गरेर उहाँलाई हामीले ठाउँ ठाउँमा पहिला जहाँ जहाँ थियो जेब्रा क्रसिङ त्यहाँ जेब्रा क्रसिङ बनाउन अनुरोध गरेर अस्ति हामीले जेब्रा क्रसिङ बनायौँ। जेब्रा क्रसिङ भएको ठाउँमा सडक जेब्रा क्रसिङबाट प्रयोग गर्ने, जेब्रा क्रसिङ नभएको ठाउँमा मैले अहिले भने दायाँ बायाँ हेरेर रोका हेरेर क्रस गर्ने गर्नुपर्छ होइन। अब आकाशे पुल, हामी आकाशे यो सहर बजारमा कोही कोही घुम्नको लिए अथवा कसैको लागि जानुहुन्छ भने बुवा आमाले यहीँबाट बाटो क्रस गरौँ भन्नु होला, उहाँलाई सम्झाउनुपर्छ। आकाशे पुलबाट बाटो क्रस गर्दा एक मिनट पनि लाग्दैन, एक मिनटमा हामी क्रस हुन्छौँ, सुरक्षित क्रस हुन्छौँ। त्यहाँ गाडीको भिडबाट चाप पनि हुन्छ होइन। त्यस कारणले मैले धेरै बेर यहाँ लिइनँ। सवारी दुर्घटना यहाँको मैले एउटा कुरो भन्नै पर्छ, सवारी दुर्घटना हुँदा सबैभन्दा पहिला इन्सुरेन्स त्यो त हुनै दिन भएन। यदि भइहाल्यो भइपरि आउने दुर्घटना भयो भने दुर्घटनालाई कसैले रोक्न सक्दैन। कोही कसैको सवारी साधन छ भने अहिले सानो एउटा भाइरल भएको छ, नवीकरण नगरेको सवारी साधन ट्राफिकले चिट काट्दैन भन्ने भाइरल छ। यसलाई गलत अर्थमा नलिनु होला, यो त्यो भन्न खोजेको होइन। सवारी साधन नवीकरण गरेन भने भोलि तपाईँको इन्सुरेन्स क्लेमै हुँदैन, दुर्घटना भयो भने बिमा क्लेम हुँदैन। त्यसैले आफूसित सवारी साधन छ भने ट्राफिकले चिट काट्नेसँग सम्बन्ध भएन, आफ्नो डकुमेन्ट दुरुस्त बनाएर हिँड्नु होला। यहाँ सर म्याडमहरूको कतिको छ भने यो कुरा बुझिराख्नु होला। यो त ट्राफिकले चिट काट्दैन भइहाल्छ, म त जान्न नवीकरण गर्न नभन्नु होला, भोलि दुर्घटना इन्सुरेन्स क्लेम हुँदैन। हामीले गोर्खामा प्रशस्तै धेरै मात्रामा चाहिँ त्यस्ता चाहिँ सवारी साधनहरू भेटिरहेका छौँ। हामी चिट त काट्दैनौँ, तर होल्ड गरेर उहाँलाई जरिमाना यातायात कार्यालयमा जरिमाना काट्न पठाएर पठाउँछौँ। त्यो यो कुरा पनि बुवा आमाहरूको सवारी साधन छ नि, यो कुरा नि भनिदिनु होला। मैले यो विद्यालयको यो समय, महत्त्वपूर्ण समय मलाई यहाँ चाहिँ यस बोर्डिङ स्कुलमा उपस्थित हुने चाहिँ समय जुराइदिनु भएकोमा हिजो मलाई फोन गर्नुभएको थियो, यस व्यवस्थापन समितिका अध्यक्षज्यू विनोद अर्याल सरले मलाई फोन गर्नुभएको थियो। हुन्छ तपाईँ भोलि मिलाउनुहोस् म आउँछु भने हामी त्यसमा हामीलाई के हुन्छ एउटा कुरो भने स्कुलमा गएर म आउँछु है सर हजुर कहाँ क्लास लिन भन्दा हामीलाई गाह्रो हुँदो किनभने विद्यार्थीको पढाइ कति हुन्छ हामीले त्यो भन्न सक्दैनौँ। हामीलाई समय मिलाएर समय स्कुलले बोलाइदियो भने हामी जुनसुकै ठाउँमा जतिखेर पनि पुग्न सक्छौँ, हामीलाई त्यो सजिलो पनि हुन्छ। ओहो त्यहाँ त सरहरूले बोलाउनु छ पुग्नुपर्छ है भन्ने हामीलाई मनमा लाग्छ। मैले एउटा क्लास लिन्छु भन्दै गर्दा एउटा मात्रै क्लास होला, अरू सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी नहुन सक्छ।
पोहोर मैले लिएको क्लासमा कोही हुनुहुन्थ्यो? हो, यहाँ हुनुहुन्छ। मैले त्यतिखेर पनि पोहोर पनि एउटा क्लास लिएको थिएँ। हुन त अलिकति भिडियो क्लिपसहित कार्यक्रम गर्न पाए अलिकति त्यसमा पनि इन्ट्रेस्टिङ हुन्थ्यो। अब त्यो हामीले गर्न सकेन। यति धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सम्भव पनि छैन, ठुलो हल चाहिन्छ। र यही महत्त्वपूर्ण समय मिलाइदिनु भएकोमा यस व्यवस्थापक अध्यक्षका विनोद सरलाई धेरै धेरै धन्यवाद दिन्छु। यो प्रेयर लाइनमा चाहिँ एकदम चाहिँ यो स्कुलमा आउने चाहिँ वातावरण मिलाइदिएको यस स्कुलका प्रिन्सिपल सर श्याम तामाङ सरलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। अन्तमा यस स्कुलमा रहनुभएका यस प्रेयर लाइन मिलाइदिनु भएका सम्पूर्ण शिक्षक शिक्षिका म्याडमहरू यहाँ सबैलाई र हाम्रो यो जनचेतना कार्यक्रम सचेतना कार्यक्रमलाई आफ्नो युट्युब च्यानल मार्फत सम्पूर्ण जनमानससम्म पुर्याउन सहयोग गरिदिनु हुने आदरणीय चाहिँ सञ्चालिका चाहिँ हातेमालो टिभीका सञ्चालिका उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।
गोर्खाका संयोजक एवं हामी सबैको अभिभावक, देशको रक्षक र हाम्रो शुभचिन्तक र उहाँहरू र हामी एउटै परिवार छौँ। उहाँहरूले दिनुभएको सचेतना, सचेतित अथवा विभिन्न नियमहरू, कानुनहरू, विभिन्न प्रकारका के अरे टेक्निकहरू र हामीले यो दुर्घटनालाई चाहिँ हटाउनको लागि अवलम्बन गर्नुपर्ने नियमहरू चाहिँ पक्कै पनि हाम्रो भाइ बहिनीहरूले चाहिँ आफ्नो जीवनमा आफ्नो आजैबाट नै यही यो सिँढी उक्लने बेलादेखि नै अवलम्बन गर्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र अब यो आजको यो कार्यक्रमको अन्तिम चरणमा हाम्रो परिवारले, हाम्रो यो विद्यालयले यहाँहरूलाई दिन त के दिन सक्छौँ र तैपनि यहाँहरूले यति दुःख गरेर यहाँ आएर चाहिँ हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई प्रशिक्षण गर्नुभयो र विद्यार्थीहरूको चाहिँ नलेज इन्हेन्समेन्ट भएको छ र उहाँहरूलाई चाहिँ हाम्रो स्कुलको तर्फबाट चाहिँ मायाको चिनो प्रदान गर्ने योजना बनाएका छौँ र यो मायाको चिनो चाहिँ स्कुलको तर्फबाट हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो संस्थाको अध्यक्ष विनोद राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो ट्राफिक कार्यालयमा हाम्रो चिनो राख्नको लागि लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सानो छोटो धन्यवाद सहितको चाहिँ मन्तव्य गरी यो कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुनको लागि संस्थाको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस जिएनएस इङ्ग्लिस स्कुलका प्रिन्सिपल श्यामबहादुर तामाङ सर, आज यस ट्राफिक कार्यालयबाट ट्राफिक सम्बन्धी जनचेतना कार्यक्रममा उपस्थित हुनुहुने, यस विद्यालयमा उपस्थित हुनुहुने ट्राफिक कार्यालयका सरहरू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू र विद्यालयका सम्पूर्ण विद्यार्थी भाइ बहिनी र हातेमालो टिभीका सञ्चालक पार्वती गोर्खालीज्यू, जुन यस कार्यक्रम गर्नको लागि ट्राफिक कार्यालयसँग जोडिदिनु हुने हातेमालो टिभीका सञ्चालक पार्वती गोर्खाज्यूलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँले यस कार्यक्रम ट्राफिक कार्यालयसँग जिएनएस गोर्खा इङ्ग्लिसलाई जोडिदिनु भयो, त्यसैले गर्दा उहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। जुन ट्राफिक कार्यालयका सरहरूले यहाँहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ सडक दुर्घटना, सडकमा हामीले पालना गर्नुपर्ने नियमहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जुन सिकाउनु भयो र उहाँ विद्यार्थी भाइ बहिनीहरूले आज सिकेका सिपहरू आफ्नो जीवनमा, घर परिवारमा, बाटोमा हामी जहाँ हिँड्दा जे गर्दा पनि त्यो नियम पालना गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। दुर्घटना हुनै नदिनु नै सबभन्दा राम्रो हो। दुर्घटना भइहाल्यो भने त्यसले धेरै ठुलो क्षति दिनेछ, जुन ट्राफिक कार्यालयका प्रशिक्षण गर्ने सरले यहाँहरूलाई भनिसक्नु भएको छ। हामीले दुर्घटना हुनै नदिनु नै त्यसको उत्तम उपाय हो। र फेरि विद्यार्थी भाइ बहिनीले सिकेका सिपहरू आफ्नो घर परिवार समाजमा चाहिँ लागू हुनेछ। विद्यार्थी भाइ बहिनीले आफूले मात्रै सिकेका सिपहरू घरमा सिकाउन, आफ्नो घर छिमेकीहरूलाई सिकाउन पनि यसले ठुलो मद्दत गर्नेछ। र आउँदा दिनहरूमा पनि हाम्रो विद्यालयको तर्फबाट ट्राफिक कार्यालयसँग समन्वय गरेर आउँदा दिनहरूमा पनि हामीले यस्ता प्रशिक्षण कार्यक्रमहरू गरिराख्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै आजको यस कार्यक्रम महत्त्वपूर्ण कार्यक्रममा जुन ट्राफिक कार्यालयबाट चाहिँ आउने सरहरूले महत्त्वपूर्ण आफ्नो समयका बावजुद पनि हामीलाई समय दिनुभयो, उहाँहरूलाई विद्यालय व्यवस्थापन समितिबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नि यस्तो गर्मीको मौसममा एकदम अनुशासनपूर्वक कार्यक्रममा बस्दिनु भयो। विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका सम्पूर्ण त्योहरूलाई सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्दै हातेमालो टिभीका सञ्चालक पार्वती गोर्खालीलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै यस कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।
And from my side as well, I would like to thank the volunteers from the traffic office for giving us the enlightenment of the knowledge about the traffic rules and regulations. And we all promise you that we will follow all of them and be safe on the road. Now it's